जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर गत 14 असारमा नेकपा एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले उच्च सम्मानसहित एमालेको राजनीतिमा फर्किनबाट रोकेको छ। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटिको 9औं बैठकको निर्णय सार्वजनिक गर्दै एमाले राष्ट्रप्रमुख भइसकेको व्यक्ति पुनः पार्टीको सक्रिय राजनीतिमा आउँदा जनता, प्रणाली, व्यवस्था र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर गर्दै भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णय गरेको हो। अर्थात् एमालेको राजनीति गर्ने भण्डारीको चाहनामा तत्कालका लागि तगारो लागेको छ। एमालेमा सधैँ एकछत्र राज गर्ने ओलीको चाहनामा भण्डारी बाधक बन्ने देखिएपछि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले अनेक तिगडम गरेको भण्डारी पक्षको आरोप छ। भण्डारी पुत्री उषा किरण भण्डारीले एमालेको निर्णयप्रति आफू अचम्मित नभएको प्रतिक्रिया दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले निर्णय प्रक्रियाप्रति जानकार रहेकाले अचम्मित नरहेको उल्लेख गरेकी हुन्। निर्णय र निर्णयमा पुग्न गरिएका तिगडम दुवैबाट म चाहिँ अचम्मित छैन, उनले लेखेकी छिन्। म खुसी छु कि यो खुला रूपमा बाहिर आयो। उनले पुष्पलालको परिवार राजनीतिमा निष्क्रिय रहनुको प्रसङ्ग उल्लेख गर्दै आफ्नो परिवारलाई पनि अप्ठ्यारो आइलागेको बताएकी छिन्। विगतको एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन्, उषा किरणले लेखेकी छन्। एमालेको उक्त निर्णयसँगै पार्टी अध्यक्ष रहने केपी शर्मा ओलीको चाहना पूरा हुने भएको छ। यसअघि ओली आफैले पार्टी अध्यक्ष बन्न बनाएको 2 वर्षीय कार्यकाल र 70 वर्षीय उमेर हदको मापदण्ड पनि संशोधन हुने भएको छ। तत्कालका लागि पुनः सर्वसम्मत पार्टी अध्यक्ष ओलीको इच्छा पूरा हुने देखिन्छ। पहिला ओलीकै अग्रसरतामा राजनीतिमा आउने घोषणा गरेकी भण्डारीका लागि अहिले एमाले नै बाधक बन्नुको पछाडि छिमेकी देशहरूको पनि भूमिका रहेको हुन सक्ने आकलन हुन थालेका छन्। पार्टी राजनीतिमा आउने घोषणा गर्नु अघि मित्र राष्ट्र चीन भ्रमण गएकी भण्डारीको पक्षमा एमालेभित्र पक्षधरको लर्को सानो छैन। उनी एमालेको राजनीतिमा आए एमाले पार्टीभित्र चिनिया शक्तिको वर्चस्व रहने भएका कारण भारतले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिन लागि परेको चर्चा पनि चल्न थालेको छ। यस घटनाले एमालेको निर्णय प्रक्रियामा गम्भीर प्रश्न खडा गरेको छ। एमाले अहिले त्यस्तो पार्टीका रूपमा देखा परेको छ जसले नीति, अडान र मूल्य एकै रातमा परिवर्तन गर्न सक्छ। चाहे महाकाली सन्धिको समर्थन होस्, एमसीसी बारेको दृष्टिकोण वा सत्ता गठबन्धनप्रति लचकता। एमालेको भूराजनीतिक चरित्र स्पष्ट रूपमा दिशाहीन र अवसरवादी देखिन्छ। प्रधानमन्त्री ओलीले भारतको औपचारिक निमन्त्रणामा 2 दिने भ्रमण पाएका छन्। त्यसको सन्दर्भमा पूर्व राष्ट्रपति भण्डारीको चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा भएको चीन भ्रमणलाई सन्तुलित पार्न दिल्लीको सन्तुष्टि जुटाउने प्रयास गरिएको आशंका राजनीतिक विश्लेषणमा उठेको छ। इतिहासमा ओलीकै सक्रियताले संविधान सभाको विघटनदेखि लिएर एमालेलाई विभाजनतर्फ डोर्याएको र प्रमुखसँग रातारात भेटघाट गरेको चर्चा नयाँ होइन। त्यसैले भण्डारी निषेधको पछाडि पनि यस्तै रणनीतिक समीकरण लुकेको हुन सक्ने आकलन गलत ठहर्दैन। पूर्व राष्ट्रपति भण्डारीको निषेधले एउटा गम्भीर प्रश्न उठाएको छ कि एमाले आफै स्वतन्त्र निर्णय लिन सक्ने पार्टी हो वा बाह्य स्वार्थको दबावमा चल्ने संरचना बन्दै गएको हो।